आज हामी मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार रहेका छन्। यी दुईवटा पुरस्कारहरू जुन पुरस्कारहरू मदन पुरस्कार गुठीले दिने गर्दछ, सो पुरस्कार सम्बन्धमा विस्तृत जानकारीहरू दिनेछौँ र आजको मितिसम्म यी दुवै पुरस्कारहरू कुन कुन व्यक्तिहरूले प्राप्त गरे त्यस सम्बन्धमा पनि एउटा जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मदन पुरस्कार एकदमै महत्त्वपूर्ण पुरस्कार पनि हो। हरेक प्रकारका प्रतिस्पर्धात्मक परीक्षामा मदन पुरस्कारसँग सम्बन्धित रहेर कुनै न कुनै प्रश्न सोध्ने गरेको छ। त्यसकारण पनि हामी सबैले मदन पुरस्कारको बारेमा जान्न आवश्यक छ र सोही पुरस्कारको बारेमा म आज तपाईँहरूलाई विस्तृतमा केही जानकारीहरू दिन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला अनि भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै अब म आजको विषयवस्तुतर्फ लागेँ। मदन पुरस्कार। मदन पुरस्कार भनेको यो मदन शमशेर राणाको स्मृतिमा उनकी रानी जगदम्बाबाट स्थापित पुरस्कार हो। यसको घोषणा 2012 असोजको 10 गते भएको थियो। मदन पुरस्कारको घोषणा यानि कि स्थापना, यही घोषणालाई हामी स्थापना भनौँ। यसको स्थापना चाहिँ 2012 असोज 10 गते भएको थियो भन्यौँ। मदन पुरस्कार एक वर्षभित्र नेपाली भाषामा निस्किएका उत्कृष्ट कृतिहरूमध्ये एक कृतिलाई प्रदान गर्ने पुरस्कार हो। पुरस्कार प्रदान गर्ने पहिलोपटक चाहिँ यो पुरस्कार 2013 सालमा प्रदान गर्ने निर्णय भएको थियो, यानि प्रदान गर्ने 2013 सालका लागि यो पुरस्कार प्रदान गरिएको थियो। तर यसको वितरण भने 2014मा हुँदै भएको थियो। यानि कि यो मदन पुरस्कारको प्रकृति भनेको चाहिँ कस्तो छ भने घोषणा अघि गर्छ किनकि र वितरण चाहिँ अलि पछि अर्को वर्ष गर्ने यो परम्परा छ। त्यसकारण 2013 को मदन पुरस्कार 2014 सालदेखि सुरु भएको थियो, सालमा वितरण गरिएको थियो भन्ने छ। त्यसै 2031 र 2033 सालमा यो पुरस्कार कसैलाई पनि प्रदान गरिएको थिएन। दुई वर्ष 2031 र 2033 सालमा मदन पुरस्कार कसैलाई पनि प्रदान गरिएन। त्यस्तै गरी 2025 सालमा गुठीले 4-4 हजारका जम्मा चारवटा 25 सालसम्म जम्मा चारवटा सम्मान पुरस्कार प्रत्येक वर्ष दिन सक्ने व्यवस्था गरेको थियो। त्यसपछि 10-10 हजार रुपैयाँका दुईवटा सम्मान दिने व्यवस्था भयो र 2033 सालपछि भने एकमात्र सम्मान दिने व्यवस्था गरियो र सम्मान रकम 25,000को भयो। त्यसपछि सम्मान रकम 2040 सालसम्म 30,000, 2042 सालमा 40,000 र 2043 सालमा 50,000, त्यस्तै गरी 2051 सालमा 1 लाख र 2061 सालमा 2 लाख तथा 2075 सालमा 4 लाख भएको थियो। यानि कि यसको पुरस्कार राशि हाल 4 लाख रहेको छ। अब अलिकति मदन पुरस्कार सम्बन्धी केही जानकारी देखाइएको छ, हेर्न सक्नुहुन्छ। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2013 असोज 10 गते भन्ने रहेको छ। पहिलो पटक प्रदान भन्ने छ। पहिलो प्रदान चाहिँ विक्रम सम्वत 2013 सालमा प्रदान गरिएको थियो, 13 सालका लागि हो भने यसको प्रदान चाहिँ वितरण भनौँ है, यहाँ प्रदान भएछ, वितरण भनौँ। यहाँनिर चाहिँ यो चाहिँ वितरण हो, यहाँनिर वितरण हुनुपर्ने थियो। यो वितरण चाहिँ 2014 सालमा भएको थियो। प्रदानकर्ता को हो भने मदन पुरस्कार गुठी हो। पुरस्कार राशि हाल 4 लाख छ। कसले पाउँछ भन्दा साहित्य, विज्ञान, दर्शन, समाजशास्त्रमा योगदान गर्ने व्यक्तिले गर्छ। अनि पुस्तक प्रकाशित पुस्तकहरू व्यक्तिले होइन, यस्ता पुस्तकहरू साहित्यभन्दा पनि जुनसुकै प्रकारको नेपाली साहित्यमा नेपालबाट प्रकाशित, नेपाली भाषामा प्रकाशित हुने कृतिहरूले, कृतिका लेखक तिनीहरूले प्राप्त गर्ने गर्दछन्। अब चाहिँ यो अलिकति मदन पुरस्कारसँग सम्बन्धित यहाँ केही इन्फर्मेसन छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो भन्छ कि मन उपन्यास हो। त्यस्तै गरी मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा सङ्ग्रह चाहिँ नयाँ सडकको गीत भन्ने हो भने मदन पुरस्कार प्राप्त गर्ने पहिलो निबन्ध सङ्ग्रह अबस्ट्र्याक्ट चिन्तन प्याज भन्ने हो। त्यस्तै गरी मदन पुरस्कार प्राप्त गर्ने पहिलो महाकाव्य चाहिँ मानव हो, मानव महाकाव्य हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला चाहिँ पारिजात विष्णुकुमारी बाइबा भनेर समेत चिन्छौँ। त्यस्तै गरी मदन पुरस्कार प्राप्त गर्ने कम उमेरका लेखक को हुन् भन्दाखेरि मोदनाथ प्रसिद्ध 24 वर्षका हुन्। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी को हुन् भन्दाखेरि फादर विलियम बर्क हेल्याङ्स भन्ने हुन्।
त्यस्तै गरी अब चाहिँ अलिकति फरक इन्फर्मेसनतर्फ लागौँ। हालसम्म मदन पुरस्कार विजेताहरू को सूची मैले यहाँ तयार बनाएको छु र कुन कृति र कृतिकारहरू यहाँ दिएको छु, वर्ष दिएको छु, यी देख्न सक्नुहुन्छ। अब हेर्दै जाउँ म पहिला उमेर अनुसार चाहिँ अगाडि यीहरू गर्दै गएको, उमेरभन्दा नि पहिला यो वर्षअनुसार है, कुन वर्ष, त्यसपछि कृति के हो र कृतिकारहरू दिएको छु। स्क्रिनमा यसरी सेयर गरेको छु, यसरी पनि हेर्न सकिन्छ। विक्रम 2080 को मदन पुरस्कार चाहिँ मोहन मैनालीको मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान भन्ने कृतिलाई प्रदान गरिएको थियो भने 2079 को चाहिँ ऐठन कृतिलाई, जसका लेखक चाहिँ विवेक ओझा थिए। त्यस्तै गरी 2079को ऐठन, 78को चाहिँ अग्नि नवराज लम्सालको अग्निलाई, त्यस्तै गरी 2077को लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह भन्ने कृतिका लागि भगीराज इङनाम हुन् यसका लेखक। त्यस्तै गरी 2076को महारानी कृति महारानी चन्द्रप्रकाश बानियाको महारानी। त्यस्तै गरी 2075 योगेश राजको रणहार, 2074 योगमाया यानि कि निलम कार्की निहारिकाको योगमायालाई प्रदान गरिएको थियो। त्यस्तै गरी 2073को मदन पुरस्कार चाहिँ धृतराष्ट्र भन्ने कृतिलाई, जसका कृतिकार चाहिँ घनश्याम कडेल हुन्। त्यस्तै गरी 2072को ऐना जसका लेखक रामलाल जोशी हुन्। 2071को खुसी विजयकुमार पाण्डे। त्यस्तै गरी 2070को खलङ्गामा हमला एउटी नर्सको डायरी भन्ने रहेको थियो, हो त्यस राधा पौडेलको खलङ्गामा हमलाका लागि प्रदान गरिएको थियो। त्यसै गरी विक्रम सम्वत 2079को दामिनी भिर राजन मुकारुङको, त्यस्तै गरी 2068को सेतो धरती अमर नेउपानेको, 2067 जीवन काँडाकी फुल झमक घिमिरेको, त्यस्तै गरी 2066 नेपालका नाली बाली र बाली नाली र तिनको दिगो खेती भन्ने नरबहादुर साउदको कृति रहेको थियो। त्यस्तै गरी 2065मा एक हातको ताली भन्ने युवराज नयाँ घरेको, त्यस्तै गरी 2064मा अन्तर्मनको यात्रा जगदीश घिमिरेको, त्यस्तै गरी 2063 है छापामारको छोरा महेश विक्रम शाहको, त्यस्तै गरी 2062 राधा उपन्यास कृष्ण धारावासीको, त्यस्तै गरी 2061मा पल्पसा क्याफे नारायण वाग्लेको, 2060मा नयाँ ईश्वरको घोषणा गोपाल पराजुलीको, त्यस्तै गरी 2059मा नेपालको कानुनी इतिहासको रूपरेखा रेवती रमन खनालको, त्यस्तै गरी 2058मा अभिनव संस्कृति कोष हरिराम जोशी, त्यस्तै गरी 2057 58 पछि यहाँ 57 है, क्रमैसँग स्क्रिन पनि देखाएको छु, तपाईँहरूले यता पनि हेर्नुहोला। 2057मा नेपालको सिमाना बुद्धिनारायण श्रेष्ठलाई, त्यस्तै गरी 2056मा अतिरिक्त अभिलेख दिनेश अधिकारीलाई, त्यस्तै गरी अब लागौँ 2055तिर। 2055 प्राप्त गर्ने कृति चाहिँ दुखान्त नाटकको सिर्जना परम्परा भन्ने रहेको छ डाक्टर केशव प्रसाद उपाध्याय। त्यस्तै गरी विक्रम 2054मा चाहिँ विसर्जन कृतिले जसका लोकेन्द्रबहादुर चन्द, त्यस्तै गरी 2053 54मा विसर्जन लोकेन्द्रबहादुर चन्द, त्यस्तै गरी 2053मा चाहिँ नेपाली राष्ट्रिय झन्डा जसका लेखक चाहिँ डाक्टर दयाराम श्रेष्ठ हुन्। त्यस्तै गरी 2052मा योजन गन्धा भन्ने कृति रहेछ विनोद प्रसाद धिताल। त्यस्तै गरी 2051मा चाहिँ सही शब्द फादर विलियम बर्क र हेलिङ्स भन्ने रहेका छन्। त्यस्तै गरी 2050 माध्यमिक नेपाली गद्याख्यान भन्ने शरद चन्द्र शर्मा भट्टराई। त्यस्तै गरी 2049मा चाहिँ पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन विक्रम 2007 भन्ने रहेको छ डाक्टर भवेश्वर पङ्गेनी। त्यस्तै गरी 2048 को मदन पुरस्कार पागल बस्तीलाई प्रदान गरिएको थियो जसका लेखक सरुभक्त हुन्। त्यस्तै गरी 2047 मृत्युजय महाकाव्य भानुभक्त पोखरेल। त्यस्तै गरी 2046 चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाल प्रजा परिषदको भूमिका भन्ने डाक्टर राजेश गौतमको कृतिलाई प्रदान गरिएको थियो। त्यस्तै गरी 2045मा ज्योति ज्योति महाज्योति भन्ने दौलत विक्रम विष्टको कृतिलाई प्रदान गरिएको थियो। 2044मा उत्सर्ग प्रेम भन्ने राजेश्वर देवकोटाको कृतिलाई, त्यस्तै गरी 2043मा लिच्छवी सम्मतको निर्णय भन्ने रहेको छ नयनराज पन्तको। 2042 वैकुण्ठ एक्सप्रेस मोहनराज शर्मा। त्यस्तै गरी 2041 प्रत्यागमन कञ्चन पुडासैनीलाई। त्यस्तै गरी 2040 अलिखित डाक्टर ध्रुवचन्द्र गौतम। त्यस्तै गरी 2039 चाहिँ माधवी उपन्यास हो यो मदनमणि दीक्षित। त्यस्तै गरी 2038 चाहिँ नदी किनारामा माझी भन्ने रहेको कृतिलाई मोहन कोइराला। त्यस्तै गरी 2037 नरसिंह अवतार जगदीश शमशेर राणा। त्यस्तै गरी 2036 नेपालका परम्परागत प्रविधि भन्ने डाक्टर छविलाल गजुरेल, करुणाकर वैद्य दुईजनालाई। त्यस्तै गरी 2035 चाहिँ घामका पाइलाहरू धचक गोतामे। त्यस्तै गरी 2034 चाहिँ लेखनाथ पौडेलको कवित्वको विश्लेषण तथा मूल्याङ्कन भन्ने कृति रहेको छ डाक्टर वासुदेव त्रिपाठी। त्यस्तै गरी 2023 चाहिँ आगत भन्ने कृति भवानी विचुको आगत। त्यस्तै गरी 2030 लिच्छविकालका अभिलेख भन्ने धनवज्र वज्राचार्य। त्यस्तै गरी 2029 चाहिँ आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन् भन्ने ईश्वर बल्लभ। त्यस्तै गरी 2028 चाहिँ कर्णालीको लोक संस्कृति भन्ने रहेको छ प्रदीप रिमाल, डाक्टर चुडामणि बन्धु, बिहारी कृष्ण श्रेष्ठ, स्थिर जङ्गबहादुर सिंह र सत्यमोहन जोशी भन्ने यो धेरैजना लेखकहरूद्वारा लेखिएको थियो। हामीले अधिकांश चिन्छौँ कर्णाली लोक संस्कृति भनेर सत्यमोहन जोशी भनेर चिन्छौँ, तर यो यसरी लेखिएको थियो, यो लेखकहरू यतिजना रहेका थिए। 2027 चाहिँ नेपाली निर्वाचनको रूपरेखा भन्ने महानन्द सापकोटा। त्यस्तै गरी 2026 चाहिँ बेलायती र बरालिता भन्ने तारानाथ शर्मा। त्यस्तै गरी 2025 मङ्गली कुसुम धर्मराज थापा। त्यस्तै गरी 2024 टिपन टापन भन्ने पारसमणि प्रधानको कृतिलाई प्रदान गरिएको थियो। त्यस्तै गरी अझै रहेको छ टिपन टापन नेपालको छापाखाना र 2024को के छ भनेपछि यहाँ देख्न टिपन टापन 2024को चाहिँ यो तिनवटा कृतिलाई दिएको रहेछ। एउटा टिपन टापन पारसमणि प्रधानको, अनि त्यसपछि अर्को चाहिँ नेपालको छापाखाना र पत्रपत्रिकाको इतिहास भन्ने ग्रीष्म बहादुर देवकोटाको, त्यस्तै गरी अबस्ट्र्याक्ट चिन्तन प्याज भन्ने शङ्कर लामिछानेको। त्यस्तै गरी अब लागौँ 2023को चाहिँ दुईवटा कृतिलाई दिएको रहेछ, मानव मधुनाथ प्रसिद्ध, अनि त्यस्तै अर्को चाहिँ स्रष्टा र साहित्य भन्ने उत्तम कुँवरलाई प्रदान गरिएको रहेछ। त्यसै गरी 2022 शिरीषको फुल पारिजात, अनि त्यसपछि 2019 आमाको सपना गोपाल प्रसाद रिमाल, 2018 नयाँ सडकको गीत रमेश विकल, 2017 चाहिँ दुईवटा कृतिका लागि विस्फोटन भन्ने कृति भीमनिधि तिवारी, त्यस्तै गरी नेपाली राष्ट्रिय मुद्रा भन्ने सत्यमोहन जोशी, त्यस्तै गरी 2016 महाकवि देवकोटाको नित्यराज पाण्डे भन्ने, त्यस्तै गरी 2015 चाहिँ उद्यान गङ्गा विक्रम सिन्जापति र अर्को कृति कवि व्यथित र काव्य साधना भन्ने कृष्ण चन्द्र सिंह प्रधानको कृतिलाई प्रदान गरिएको थियो। त्यसै गरी 2014मा दुईवटा कृतिका लागि मृत्तिका उद्योग करुणाकर वैद्यको, मन लीलाध्वज थापाको। त्यस्तै गरी अर्को रहेको छ 2013को चाहिँ यो प्रथम मदन पुरस्कार आदिकवि अनि अधिक विभव स्थिर विद्युत उत्पादक भन्ने कृति बलराम जोशी, त्यस्तै गरी जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने चित्तरञ्जन नेपाली र हाम्रो लोक संस्कृति सत्यमोहन जोशीलाई यो कृति प्रदान गरिएको थियो। यतिन्जेल चाहिँ हामीले मदन पुरस्कारसँग सम्बन्धित केही महत्त्वपूर्ण इन्फर्मेसनहरू लियौँ। इन्फर्मेसनसँगै हामीले के कुरा पनि भन्यो भने हालसम्म मदन पुरस्कारहरू कसले प्राप्त गरेका थिए, हालसम्म 2080देखि 2013सम्म पहिलोपटक मदन पुरस्कार वितरण गर्ने बेलासम्म मदन पुरस्कार कस कसले प्राप्त गरे र कुन कुन कृतिहरूले प्राप्त गरे भनेर जानकारी दियौँ। अब फरक विषय हामी लाग्दैछौँ जगदम्बा श्री पुरस्कार। यो जगदम्बा श्री पुरस्कार पनि मदन पुरस्कार गोठीकै मातहतको पुरस्कार हो। रानी जगदम्बा कुमारी देवीको नामबाट यो पुरस्कार स्थापना गरिएको हो र त्यसकारण पनि यो पुरस्कार चाहिँ अलि चर्चामा छ। जानकारी लियौँ, यो पुरस्कार सम्बन्धी जानकारी पनि लियौँ। अब जगदम्बा श्री नेपाली भाषा, साहित्य, संस्कृति लगायतका विविध क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गर्ने एउटा पुरस्कार या सम्मान हो। त्यसै गरी गुठीका संस्थापिका, मदन पुरस्कार गुठीका संस्थापिकाको रूपमा रहेकी रानी जगत कुमारी देवीको स्मृतिमा 2045 सालमा यो सम्मान पुरस्कार स्थापना भएको हो भन्ने रहेको छ। यो सम्मानको रकम 2075देखि 4 लाख पुर्याइएको छ। प्राय प्राय राय सुझावहरू आधारित मिति 2045 12 मे 30मा जगदम्बा श्री सम्बन्धी नियमहरू परिवर्तन भएको थियो। मदन पुरस्कार स्थापना हुँदा सम्वत 2012 सालमा गुठीको दानपत्र नियमावली तथा जगदम्बा श्री सम्बन्धी नियमहरूको तर्जुमा श्री शम्भुप्रसाद ज्ञवालीद्वारा भएको थियो। जगदम्बा श्री सम्मान पुरस्कारका लागि नेपाली भाषाको सेवालाई एकमात्र आधार मानिएको छ। मरणोपरान्त जगदम्बा श्री पुरस्कार प्रदान गरिँदैन। नेपाली भाषाको सेवालाई एकमात्र आधार मानिएको छ भने मरणोपरान्त जगदम्बा श्री पुरस्कार प्रदान गरिँदैन। विभिन्न क्षेत्रबाट आएका सल्लाह सुझाव र छनौट भएका नियमावलीमध्ये प्रत्येक वर्ष गठन हुने छनौट समितिले सिफारिस गरेको व्यक्ति संस्थालाई यो सम्मान प्रदान गरिन्छ भन्ने रहेको छ। अब म यो जगदम्बा श्री पुरस्कार चाहिँ हालसम्म प्राप्त गर्ने कुन कुन हुन् हेर्न सकिन्छ। 2080 योगेन्द्र प्रसाद यादव, त्यस्तै गरी 2079 टेकवीर मुखिया, 2078 दुर्गा प्रसाद श्रेष्ठ, 2077 भैरव बहादुर थापा, त्यस्तै गरी 2076मा शान्ति ठटाल, अनि त्यसै 2075मा बैरागी काइँला, 74मा शान्तादास मानन्धर, 2073मा दुर्गा बराल वात्स्यायन भनेर कार्टुनिस्ट भनेर हामीले चिन्छौँ। त्यस्तै 2072मा लीलबहादुर छेत्री, त्यस्तै गरी 2071मा अङ्गुर बाबा जोशी, 2070मा शिव रेग्मी, 2069मा रत्न शमशेर थापा, त्यस्तै गरी 2068मा संशोधन मण्डल, 2067मा दुर्गालाल श्रेष्ठ, त्यस्तै गरी 2066 राजेन्द्र विमल, त्यस्तै गरी 2065 रामशरण दर्नाल, अनि त्यसै गरी 2064मा चाहिँ कृष्णप्रसाद पराजुलीलाई प्रदान गरिएको यो पुरस्कार, 2064मा कृष्णप्रसाद पराजुलीलाई प्रदान गरिएको पुरस्कार 2063मा आएर तीर्थबहादुर श्रेष्ठलाई प्रदान गरियो भने 2062मा भैरव रिसाललाई प्रदान गरिएको पुरस्कार 2061मा आउँदासम्म फणिन्द्र राज खेताला, त्यसै गरी 2060मा अलिमियालाई, 2069मा कृष्ण प्रकाश श्रेष्ठ, त्यस्तै गरी 2058मा डायमन्ड शमशेर राणा, 2057मा धर्मराज थापालाई प्रदान गरिएको यो पुरस्कार, यो सम्मान 2056 आइपुग्दा नेपाली शिक्षा परिषद, त्यस्तै गरी 2055 आउँदा गोविन्द बहादुर मल्ल गोठाले, 2054मा आउँदा अम्बर गुरुङ, 2053मा आउँदा ठाकुर प्रसाद गुरागाई, अनि 2052मा हरिप्रसाद गोर्खा राई, त्यस्तै गरी 2051मा इन्द्रबहादुर राई, 2050मा तारादेवी, 2049मा नेपाली साहित्य सम्मेलन दार्जिलिङलाई, त्यस्तै गरी 2068मा केदारमान बेथी, 2047मा नरबहादुर भण्डारी, 2046मा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, 2045मा चाहिँ नारायण गोपाल। सर्वप्रथम चाहिँ यो पुरस्कार नारायण गोपाललाई प्रदान गरिएको भन्ने कुरा हामीले यसरी थाहा पायौँ। आज हामीले चाहिँ यो नेपालका महत्त्वपूर्ण दुईवटा पुरस्कारहरूका रूपमा रहेका जुन पुरस्कार चाहिँ मदन पुरस्कार गुठीले प्रदान गर्छ सो पुरस्कारको बारेमा हामीले विस्तृत रूपमा अध्ययन गर्ने गऱ्यौँ। केही भएका कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई हामी आगामी भिडियोहरूमा सुधार गर्ने प्रयास गर्नेछौँ। त्यसकारण पनि केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने अवश्य दिनुहोला भन्न चाहन्छु। र आजको यी दुईवटा भिडियो भनौँ, दुईवटा पुरस्कारलाई एउटै भिडियोमा मैले बनाएको छु। यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिइसकेपछि आगामी दिनमा पनि हामी तपाईँहरूको इच्छा र आवश्यकता अनुसार भिडियो बनाउने प्रतिज्ञा गर्दै आजको यो भिडियोलाई मैले यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र सदा जस्तै हजुरको दिन पनि शुभ बितोस् भन्दै आजको यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। हवस् त, धन्यवाद।